सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो यस भिडियोमा पुनः पनि स्वागत छ। आज 2081 ज्येष्ठ महिनाको 15 गतेको राति म मेरो यस ड्रागन फ्रुट फार्ममा फुल फुलेको दृश्य तपाईहरुलाई म देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मेरो यो 15 महिना पुरा गरेको ड्रागन फ्रुटको बिरुवा हो। मैले बारम्बार पनि यसभन्दा अगाडिको भिडियोमा भनिसकेको छु, भन्दै आइरहेको छु। यहाँ चाहिँ मेरो यस ड्रागन फ्रुटमा टरम्म रातकी रानी भनेर चिनिने फुल हैन, रातकी रानी पनि भन्ने गरिन्छ, किनकि यो रातिको समयमा फुल्ने फक्रिने र बिहान दिउँसो भएपछि ओइलाएर जाने, ओइलाउने हुने भएकोले यसलाई रातकी रानी पनि भनिन्छ। यहाँ चाहिँ मेरो यस ड्रागन फ्रुटमा हैन फार्ममा एकदमै सौन्दर्य दृश्य देख्न सक्नुहुन्छ। त्यसै गरी अर्को लटको लागि यहाँ चाहिँ नयाँ कोपिलाहरू हैन, न्यू बर्ड्स देख्न सक्नुहुन्छ। यो पनि फ्रुट्सकै लागि, फ्लावरकै लागि तयार हुँदै गरेको अवस्था छ। एउटा हाँगामा मैले चाहिँ दुईवटा, तिनवटा, कुनैमा एउटा मात्रै राखेको छु। अघि मैले अर्को लटको लागि तयार हुँदै गरेको कोपिला, निस्किँदै गरेको कोपिला देखाएँ। यो चाहिँ आज भर्खरै फुलेको फुल मैले देखाएँ हैन। यो चाहिँ वैशाख 1 गते देखिएको कोपिलाको फल हो हैन। यो यत्रो हुँदैछ, यो त्यतिखेर कति 8-9 वटा लागेको थियो, यो छ है। अनि यो चाहिँ अब भोलि फुल्नको लागि रेडी हुँदै गरेको कोपिला देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरुलाई हिजो फुलेको फुल आजको अवस्था यस्तो रहेको छ। अब हेर्दा निकै नै सुन्दर सौन्दर्य हेरिरहँ लाग्ने हैन, बसिरहँ लाग्ने, बास्ना पनि अति नै मिठो देख्न सक्नुहुन्छ तपाईहरुले यो भिडियोमा। मैले चाहिँ हिजोसम्म थिएन हैन यो लाइट, आज नै मैले यो फिट गरेको, सेट गरेको, यो लाइट पनि आज नै सेट गरेको। यही फ्रुट फ्लावरिङको दृश्य हेर्नको लागि मैले यो बत्ती सेट गरेको है। देख्न सक्नुहुन्छ। एउटै पोलमा 10-15 वटासम्म फ्लावरिङ रहेको देख्न सक्नुहुन्छ तपाईहरुले यस भिडियोमा हैन। कुनैमा 8-9 वटा छ, कुनैमा 10-12 वटा छ। हिजो चाहिँ केही मात्रामा फुलेको थियो, आज चाहिँ म्याक्सिमम फुलहरू फुलिसकेको छ। अब भोलिको फुल्ने कोपिलाहरू भनेको यिनै हुन्। यो चाहिँ भोलि अब फुल्ने छ।